नमस्कार, स्वागत छ बीएल मिडियामा। हजुरमाझ साप्ताहिक राशिफल, मासिक राशिफल, वास्तु सम्बन्धी जानकारी, मोबाइल न्युमरोलोजी सम्बन्धी जानकारी, नेम न्युमरोलोजी सम्बन्धी जानकारी लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो घरको घर भनेको मन्दिर हो, घरको वास्तु बिग्रेछ, कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ त्यसलाई सुधार्नु छ भने तपाईँको अहिलेको मोडर्न वास्तु अनुसार घरलाई तोडफोड नगरिकन त्यसको रेमेडी गरेर तपाईँको घरलाई मन्दिर बनाउने छौँ। त्यसको लागि तपाईँले तल दिएको नम्बर 9841371897 मा सम्पर्क गर्नुहुनेछ। म ज्योतिष दुर्गा प्रसाद उपाध्यायलाई। अब लागौँ सबैभन्दा पहिले 2022 साल पौष महिनाको तेस्रो साताको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका व्यक्तिको लागि पौष तेस्रो साता मान सम्मानमा कमी, अपमान भए डर त्रास बढ्ने, सामाजिक कार्यमा अवरोध, धार्मिक कार्यमा मन कम लाग्ने, सेयर कारोबारबाट नोक्सान, अध्ययनमा अवरोध, विदेश यात्रा प्राप्त भए पनि नोक्सान हुने बढ्ने छ। वृष राशि। वृष राशिको व्यक्तिको लागि पौष तेस्रो साता घरदेखि टाढोको यात्रा प्राप्त हुनेछ, चोटपटक लाग्न सकिन्छ, रक्त सम्बन्धी समस्याले सताउनेछ, दुर्घटना चोट लाग्न सक्नेछ, खराब कर्ममा मन लाग्नेछ, यात्रामा नोक्सान बढ्ने देखिन्छ। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता दाजुभाइसँग वाद विवादमा पर्न सक्नेछ, शारीरिक दुःख कष्ट विपद आइपर्नेछ, परिवारमा स्वास्थ्यको कारणले गर्दा समस्या बढ्नेछ, दाजुभाइको बीचमा मनमुटाव बढ्ने, प्रेममा अवरोध, टाढाको यात्रा प्राप्त भए पनि नोक्सान बढ्नेछ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता खनी सम्बन्धी, फलाम सम्बन्धी काम कारोबार गर्नेलाई लाभ हुनेछ, विरोधी पक्षहरू परास्त हुनेछन्, मुद्दा मामिलामा विजय, आयमा वृद्धि, स्वास्थ्यमा समस्या देखा पर्नेछ, सावधानी अपनाउनुहोला। सिंह राशि। सिंह राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता स्वास्थ्यको कारणले धन नोक्सान बढ्नेछ, खराब कर्ममा मन लाग्नुको साथै वाद विवादमा हानि नोक्सानी हुनेछ, इज्जत प्रतिष्ठामा धक्का लाग्नुको साथै विरोधी पक्षको कारण हरेक कार्यमा नोक्सान बढ्नेछ। कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2082 साल पौष महिनाको तेस्रो साता आफन्तसँग वाद विवाद बढ्नुको साथै कार्यमा अवरोध हुनेछ, खाद्यान्न सम्बन्धी काम कारोबार गर्नेलाई नोक्सान हुनेछ, जग्गा जमिनको काम कारोबारबाट नोक्सान, सम्मानमा कमी, अनेक किसिमका डर त्रास उत्पन्न हुनेछ। अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता सम्पूर्ण कार्यमा सफलता प्राप्त हुनेछ, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्, दाजुभाइसँग सम्बन्धमा सुधार आउनेछ, धातु सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ, धन वृद्धि, तर्क शक्ति वृद्धि हुनेछ, आर्थिक पक्ष मजबुत हुँदै जानेछ। अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता शारीरिक क्षमतामा कमी, नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो छैन, हरेक कार्यमा अवरोध हुनेछ, खराब व्यक्तिको कारणले धन नोक्सान हुनेछ, सरकारी क्षेत्रमा रहनेहरूलाई अपमान भय डर त्रास उत्पन्न हुने, शारीरिक कष्ट प्राप्त हुनेछ। अब लागौँ अब त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता सम्पूर्ण कार्यमा अवरोध हुनेछ, शरीरमा चोटपटक लाग्नुका साथै कष्ट आइपर्नेछ, शारीरिक पीडा बढ्नेछ, हरेक कार्यमा अवरोध, टाढाको यात्रा प्राप्त भयो भने यात्रा कठिन हुनेछ। सम्पूर्ण कार्यमा आँटेका सम्पूर्ण कार्यमा अवरोध हुने हुँदा नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो रहेको छैन। मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता माङ्गलिक कार्यमा सरिक हुनुको साथै आर्थिक पक्ष कमजोर हुँदै जानेछ। घरदेखि टाढाको यात्रा गर्नुपर्नेछ। मान सम्मानमा कमी, हानि नोक्सानी, परिवारमा कलह, प्रेममा अवरोध देखा पर्नेछ। अब त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता आर्थिक पक्ष लाभ मजबुत हुँदै जानेछ। व्यापारमा वृद्धि, भूमि सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ। सेयर सम्बन्धी कामबाट लाभ, सम्पूर्ण कार्यमा सफलता प्राप्त हुने नै छ। अब लागौँ त्यसै गरी अन्तिम राशि मीन राशि। मीन राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको तेस्रो साता तामसिक भोजनमा मन लाग्नेछ। शरीरमा चोटपटक लाग्न सक्नेछ। टाढाको यात्रा गर्नुपर्नेछ। रोजगारमा विघ्न बाधा आइपर्नेछ र आफूसँग भएका जिन्सी सामग्री, पैसा, धन हराउन सक्नेछ। हस् त राशिफलले जे जस्तो भने तापनि 2022 साल पौष महिनाको तेस्रो साता हजुरहरूको शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै माङ्गलिक कार्य गर्नु छ, चिना टिप्पणी देखाउनु छ, घरको बिजनेस वास्तु गर्नु छ, नेम न्युमरोलोजी, मोबाइल न्युमरोलोजी सम्बन्धी कुनै पनि जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897मा म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै बिएल मिडिया हेर्नुभयो। आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।